नेपाली कांग्रेस वास्तवमा तपाईँ जानुभयो भने, जिल्ला जिल्ला जानुभयो भने जताततै नेपाली कांग्रेस देख्नुहुन्छ, काङ्ग्रेसी मात्रै देख्नुहुन्छ, लोकतन्त्रवादी मात्रै देख्नुहुन्छ। तर किन हामीलाई भोट आइरहेको छैन? किनभने हाम्रो मनमा तुस राखेर हामीहरू अगाडि बढ्छौँ। त्यो कस्तो तुस हुन्छ भने तपाईँहरूलाई, मैले तपाईँहरूमध्ये कसैलाई केही भनिदिएँ होला, कुनै बेला भने होला, गाली नै गरे होला, ए हुँदैन भने होला, सक्दिनँ भने होला, झर्को माने होला। अनि त्यो तुस तपाईँले कहाँ देखाउनुहुन्छ? निर्वाचनको बेलामा देखाउनुहुन्छ। यो बिर्सिनुहुन्छ तपाईँहरूले कि नेपाली कांग्रेस हार्यो भने म पनि हार्छु भन्ने कुरा बिर्सिनुहुन्छ। तपाईँहरू यसो सोच्नुहोस् त, के होला शेखरले भेटेको, किन भेटेको भन्ने कुरा आयो। मैले सभापतिजीलाई पटक पटक के भन्यो भने, तपाईँ नेपाली कांग्रेसको मात्रै नेता होइन, तपाईँ देशैको नेता हो। तपाईँ जतिको सिनियर पोलिटिसियन, राजनीतिज्ञ अब कोही पनि छैन, नेपालमा छैन अहिले। त तपाईँले बोलाएर भेट्नुहोस्, देशको परिस्थिति यस्तो छ, कसरी जाने, जे कुरा गर्ने हो चिए दिएर पठाउनुहोस्। अब उहाँ के भन्नुहुन्छ, होइन होइन हुँदैन त्यसरी, अहिले हाम्रो कोलिएसन एमालेसित छ, एमालेसितै मात्रै भेट्नुपर्छ। जुन बेला माओवादीसित थियो माओवादीसित मात्रै भेट्नुपर्छ। तर म त्यो मान्यता राख्दिनँ। त मलाई के लाग्यो भने होइन, माओवादीसित पनि भेटौँ, भोलि मधेसी दलसित पनि भेटौँला, अनि मैले विद्याजी माने विद्या भण्डारीजीलाई पनि भेटौँ भनेर भेटेँ। अनि मैले किन सोध्या भनेर, अनि उहाँले के भन्नुभयो भने, होइन म त 4 दिन आएर विराटनगर बसेको थिएँ नि त अस्ति, सबैसित भेट्नुभएको रहेछ, को कोसित भेट्नुभयो मलाई थाहा छैन। उहाँले आफ्नो कञ्चनबाडीमा बस्दाखेरिको दुःखको कुराहरू सबै बताउनु भयो। मदनजीलाई त्यो बेला अन्डरग्राउन्ड हुनुहुँदो रहेछ, आउने जाने गर्नुहुँदो रहेछ, त्यो सबै हिस्टोरिकल उसबाट बताउनु, राम्रो बताउनु भयो। तपाईँको दुवैजना हो भने किन झगडा गरेर राखेका छन् उनीहरू भनेर भन्नुभयो। होइन भन्नुभयो उहाँले, मिलाउनुहोस्, तपाईँहरू कुरा गर्नुहोस्, मिलाउनुहोस्, यो राम्रो होइन भनेर।